आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई यति बेला जिल्ला खबर टिभी हेर्दै हुनुहुन्छ। जिल्ला खबर टिभीलाई तपाईले सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। तपाईलाई यो भिडियो मनपर्छ भने शेयर गर्नुहोस्, साथीहरूलाई पनि यो जानकारी गराउनुहोस्। आज म तपाईलाई चाहिँ यो मोटरसाइकलको टाइम कसरी मिलाउने, मोटरसाइकलमा रहने टाइमहरूलाई चाहिँ कसरी मिलाउने भन्ने म तपाईलाई जानकारी गराउँछु। विशेष गरी तपाई अहिले धेरै एनएस बाइक चढ्नुहुन्छ, एनएसमा तपाईले टाइम देख्न सक्नुहुन्छ। यहाँ तपाईको टाइम देखिराखेको हुन्छ, यहाँ चाहिँ कति बजेको छ भन्ने देखिन्छ। यहाँनिर तपाईले देख्नुभयो, यहाँ मैले तपाईलाई देखाएँ अहिले 11 बजेर 3 मिनट गएको छ। यो सही टाइम छ, मैले टाइम मिलाएको छु। यो चाहिँ कसरी टाइम मिलाउन सकिन्छ हामीले भनेर म तपाईलाई सिकाउँछु। तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हामी यहाँ तपाईले दुईवटा बटन देख्न सक्नुहुन्छ, एम र एस। यो दुईवटा बटनबाटै हामीले काम गर्न सक्छौँ। यहाँ 11 बजेर अहिले 4 मिनट गएको छ। तपाईले यो टाइम मिलाउनको लागि चाहिँ यहाँ हेर्नुहोला, तपाईको टाइम मिलेको हुन्न। यो एम र एस बटनलाई एकैचोटि तपाईले थिच्नुहोला, यसलाई प्रेस गर्नुहोला, एकैपटक थिच्नुहोला। प्रेस गरिसके पछाडि तपाईको त्यो टाइम चल्न थाल्छ, पिलिक पिलिक गर्न थाल्छ है। तपाईले यसलाई अलि लङ प्रेस गरेपछि तपाईले यसलाई लङ प्रेस गरिसकेपछि तपाईको यो टाइम चल्न थाल्छ। यसरी यसलाई प्रेस गर्नुहोला। यहाँ प्रेस गरिसकेपछि टाइम चल्न थाल्यो। अब तपाईले घन्टा मिलाउने कि सेकेन्ड मिलाउने भन्ने हुन्छ। अब तपाईले यो मिनेट मिलाउने भन्ने हुन्छ। अब जस्तो तपाईले मिनेट मिलाउनको लागि चाहिँ यसमा थिच्नु पर्यो अनि घन्टा मिलाउनको लागि चाहिँ एममा थिच्नु पर्यो। यहाँ म तपाईलाई प्रयोग गरेर देखाउँछु। अनि यो टाइम म एकपटक बिगार्छु, फेरि मैले सच्याउँछु है। जस्तो 11 बजेर 4 मिनट गएको छ, मैले यसलाई 5 6 7 8 11 बजेर 15 मिनट 16 मिनट 17 मिनट गरेर राखेको छु होइन। अब यहाँ 11लाई 12 बजेको गराइदिन्छु मैले। अब 12 बज्यो, 12 बजेर 21 मिनट गयो, अब 1 बज्यो होइन। अनि त्यसपछि अब यो पिलिक पिलिक गरिरहेको छ। अब यो चाहिँ कसरी सेट गर्ने भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु, सिकाउँछु। यो पनि यहाँले हेर्नु होला। अब अहिले यो चाहिँ मिलेन है, किनभने त हामीले यहाँ मिलाउँदा मिलाउँदै हामीले छोड्यौँ। अब फेरि म तपाईँलाई यो जानकारी गराउँछु कि यो हामीले फेरि सेट पनि गरिसक्नुपर्छ, यो यतिकै मिलाएर मात्रै छोड्न हुँदैन। यसलाई लङ प्रेस गर्नुहोस्। अघि मैले जुन यो प्रक्रिया बताइसकेको छु, यसलाई तपाईँले यो घन्टा मिलाउनको लागि चाहिँ एमलाई थिच्नुहोस्। मिनट मिलाउन यो मिनटलाई मिलाउनको लागि चाहिँ तपाईँले यो यसलाई थिच्नुहोस्। यहाँ मैले थिचिरहेको छु, यहाँ मिनट बढिरहेको छ, यहाँले देख्नुभएको छ। यसरी थिच्नुहोस्। त्यसपछि घन्टा मिलाउनको लागि यसरी थिच्नुहोस्। मैले यो चाहिँ 3 बजेको गराएको थिएँ। अब यसलाई तपाईँले सेट गर्नको लागि चाहिँ फेरि लङ प्रेस गरेर छोड्नुपर्ने हुन्छ। यसरी लङ प्रेस गर्नुहोस् है। अब सेट भयो मेरो, 5 बजेर 35 मिनट गयो। मैले यो सेट गरेको थिएँ। अब हेर्नुहोस् तपाईँले, मैले चाबी अफ गर्छु। चाबी अफ गरिसके पछाडि फेरि मैले चाबी खोल्छु। चाबी खोलेपछि यहाँले देख्न सक्नुहुन्छ अघि मैले टाइम सेट गरेको यी 5 बजेर 35 मिनट गयो। यो तपाईँले यसरी मिलाउन सक्नुहुन्छ है। टाइम मिलाएर तपाईँले चाहिँ आफ्नो समयलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तो तपाईँ कतै जान परेको छ, हिँड्दा हिँड्दै तपाईँलाई चाहिँ त्यस्तो केही समस्या आइपरेको छ, छिटो पुग्नु छ, अर्थात् समय त्यही अनुसारको व्यवस्थापन गर्नु छ भने तपाईँले मोबाइल झिकिराख्नु पर्दैन, घडी हेरिराख्नु पर्दैन, जोखिम पनि हुन्छ। हामी चाहिँ यो जोखिम मोल्नको लागि तयार हुनुभन्दा हामीले चाहिँ बरु आफैले पहिल्यै कम जोखिम कसरी हुन सकिन्छ त्यसलाई न्यूनीकरण गर्ने। अब यो अहिले चाहिँ मैले अघि टाइम मिलाएको थिएँ, 5 बजेर 35 मिनटमा छोडेँ। अब म फेरि सही टाइम मिलाउँछु। अहिले चाहिँ 11 बजेर 5 मिनट जति गएको छ है। अघि मैले तपाईँ समक्ष यो देखाउँदाखेरि चाहिँ त्यही अनुसारको मैले टाइम मिलाउँछु। अब यहाँ एएम र पिएम पनि मिलाउन मिल्छ। एएम र पिएमको लागि चाहिँ अब यहाँ मैले मिलाउँछु, 6 मिनट राखेँ मैले, 7 मिनट नै राख्छु तपाईँलाई यो जानकारी गराउन्जेलमा होइन। अहिले पिएम छ, यहाँ देख्नु भएको छ तपाईँले, यहाँ पिएम छ। यो पिएमलाई मैले एएममा बनाउनको लागि चाहिँ यो कुदाइराख्नुपर्छ है, घन्टालाई कुदाइराख्नुपर्छ। मैले तपाईँलाई यो देखाउँछु। यसलाई लङ प्रेस गरौँ। पहिला मिनट मिलाउँछु मैले, फुल मिनट मिलाउँछु मैले, 7 मिनट बनाउँछु है। अनि घन्टा मिलाउँछु मैले। अहिले पिएम छ, अब एकैछिनमा एएम भयो। एएम नै हो अहिले 11 बजेको भनेको 11 बजेर 7 मिनट गएको छ। अब यसलाई नै मैले सेट गर्छु, लङ प्रेस गरौँ, सेट भयो, 11 बजेर 7 मिनट सेभ भयो, एएम भयो है। अब यसलाई म तपाईँलाई यो पनि देखाउँछु, सेट भयो कि भएन। यहाँले यो देख्न सक्नुहुन्छ।
यी सेट भयो, 11 बजेर 7 मिनट यो सेट भयो, यहाँले देख्न सक्नुहुन्छ। यहाँलाई पनि यस्तै टेक्निकल केही भिडियोहरू आवश्यक पर्छ भने यहाँले जानकारी गराउन सक्नुहुन्छ हामीलाई। हामी तपाईँलाई यो आवश्यक परेको खण्डमा हामी विभिन्न किसिमका भिडियोहरू पनि तपाईँलाई ल्याउँछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला अनि तपाईँले बेल आइकनलाई दबाउनुहोला। हामीले हालेका भिडियोहरू सर्वप्रथम अगाडि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै अन्य भिडियोहरूमा हामी तपाईँलाई फेरि नयाँ ताजा जानकारीहरू गराउँछौँ। हस्, नमस्कार।